देख्यौ देवी, त्यो शरीरले जोखिम उठाउँछ तर आज तिम्रो फोन उठाउँदैन। तर जसले जे भने पनि मान्छे चाहिँ साह्रै राम्री छ।
मान्छे चाहिँ साह्रै राम्री छे। कुरा खुलाएर भन्नु न, कता आधा अपुरो कुरा गरे हो?
ल पहिले एउटा कुरा क्लियर गरौँ, तिम्रो र बेमानको बिच के छ?
प्रेम छ हामी दुई बीच, अथाह प्रेम छ।
भनेपछि तिम्रो दुईजना पछि बिहे गर्ने नै हो।
गर्ने हो, बिहे नै गर्ने भनेर त प्रेम गरेको।
त्यसो भए तिमीहरूको प्रेम सफल हुँदैन।
सफल नहुनुको कारण चाहिँ के त? यसै प्रेम सफल हुन्न भन्न पाइन्छ?
देवती, तिमी चाहिँ यहाँ मेरो बेमान भनेर विश्वास गरेर बसिरहेको, उता बेमानले भर्खर 18 वर्ष पुगेकी च्वाक केटी ल्याएर राखेको छ
कहाँ ल्याएर राखेको छ?
रिठेको घरमा नि। अब प्लस टूको खर्च पनि बेमानले दिँदो रहेछ, स्कुटी किनिदिएको रहेछ, अनि बेला बेलामा पैसा गरगहना पनि दिँदो रहेछ।
यदि यो खबर झुटो रहेछ भने?
आफ्नो कान आफै काट्छु, दायाँको पनि बायाँको पनि।